गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अहिले हामीले आरएनपी एआर भन्छौँ, जुन भू उपग्रहमा आधारित नेभिगेसन सिस्टम हो। यो सिस्टमलाई हामीले नोटाम प्रकाशित गरेका छौँ र यो सिस्टम आजको मितिले 42 दिनपछि लागू हुनेछ र यो सिस्टमबाट हामीले भैरहवा विमानस्थलको भिजिबिलिटीमा चाहिँ निकै ठुलो प्रगति हासिल गरेको हुनेछौँ। जस्तो भैरहवा विमानस्थलमा अब 800 मिटर भिजिबिलिटी मात्र भएको अवस्थामा पनि उडान र अवतरणहरू हुन सक्ने अवस्थाको सिर्जना भएको छ र यो नेपाली प्राविधिकले आफैले डिजाइन गरेको प्रविधि हो र यो प्रविधिले र यो प्रविधिसँगै आएको एउटा यो अवसरले चाहिँ नेपालको एभिएसनको इतिहासमा र भैरहवा विमानस्थल स्वयंलाई पनि निकै ठुलो माथि उचाइमा उठाउनेछ भन्ने विश्वास प्राधिकरणले लिएको छ। र अब भिजिबिलिटीको कारणले गर्दाखेरि भैरहवा विमानस्थलमा फ्लाइट हुन सकेन भन्ने विषय चाहिँ यो प्रविधिले समाधान गर्नेछ। र यसको महत्त्वको हिसाबले कुरा गर्दाखेरि मैले अघि नै भने, अब हाम्रा अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीहरूले उडान गर्दाखेरि भैरहवामा भिजिबिलिटीको कारणले भएन भन्ने अवस्थाबाट हामी पार हुनेछौँ र काठमाडौँ विमानस्थलमा भन्दा पनि बढी अपर्च्युनिटी यसमा देखिने भयो। जस्तो कि काठमाडौँ विमानस्थलमा मिनिमम 1100 मिटर भिजिबिलिटी चाहिन्छ भने भैरहवामा 800 मिटर भिजिबिलिटीमा पनि जहाजहरू उडान अवतरण हुन सक्ने अवस्था रहन्छ र यसले भैरहवा विमानस्थलको व्यावसायिक उडानमा निकै ठुलो योगदान गर्नेछ भन्ने प्राधिकरणले विश्वास लिएको छ। त्यस्तै अर्को नोटाम र चाहिँ यो अलि महत्त्वपूर्ण पनि नोटाम हो, जस्तो हामीले नोभेम्बर 8 देखि काठमाडौँ विमानस्थलमा प्यारलल ट्याक्सीवे निर्माणको लागि भनेर विमानस्थल राति 10 बजेदेखि बिहान 8 बजीसम्म बन्द गरेको अवस्था थियो। यो 10 घन्टा बन्द गर्ने कारणहरू मैले योभन्दा अगाडि पनि धेरै विस्तृत रूपमा भनिसकेको अवस्था छ र अब हामीले 5 महिनाको लागि 10 घन्टा विमानस्थल बन्द गर्ने भनेर हामीले यो काम सुचारू गरेका थियौँ। तर अहिले आएर यो कामको गति र यसको प्रगति हेर्दाखेरि चाहिँ हामीले यो नोटामलाई घटाउन हामी सफल भएका छौँ। यसको लागि म आयोजनामा कार्यरत सम्पूर्ण प्राधिकरणका प्राविधिक जनशक्तिहरू, परामर्शदाताहरू, निर्माण व्यवसायी कम्पनीका सम्पूर्ण प्राविधिक, लेबर, तपाईँको अपरेटरदेखि लिएर सम्पूर्ण व्यवस्थापनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि हामीले अब यो कामको प्रोग्रेसलाई आधार मानेर काठमाडौँ विमानस्थल चाहिँ राति 10 बजेको ठाउँमा 1 घन्टा एक्सटेन्ड गरेर 11 र बिहान 8 बजेको ठाउँमा 1 घन्टा अगाडि 7 बजे गरेर 7 देखि 11 विमानस्थललाई ओपन गर्ने हामीले नोटाम प्रकाशित गरेका छौँ र यसले गर्दा काठमाडौँ विमानस्थलमा 2 घन्टा बढी विमानस्थल खुल्ने अवसर मिलेको छ। यसले गर्दाखेरि हामीले जुन कटडाउन गरेका थियौँ जहाजहरूको उडान सङ्ख्यामा, अवतरण सङ्ख्यामा, त्यसमा हामी यसमा ठुलो प्रगति हासिल गर्नेछौँ भन्ने हामीले विश्वास लिएका छौँ। र बिहान हामीले 8 बजेबाट 7 बजे ल्याउनुको कारण के थियो भने हाम्रो चाहिँ टुरिज्मको हिसाबले माउन्टेन फ्लाइट हुन्, किनभने 8 बजे माउन्टेन फ्लाइट गर्न त्यति सम्भव हुँदैन। त्यस कारणले बिहान हामीले माउन्टेन फ्लाइट होस् भन्ने हिसाबले पनि बिहान हामीले 7 गरेका हौँ, नत्र हामीले यसलाई 12-8 गर्न पनि सक्थ्यौँ। त्यस कारणले 11-7 गरेका छौँ। अहिले 7 बजेदेखि 11 बजीसम्म विमानस्थल खुल्ला रहन्छ, 11देखि 7 बजीसम्म बन्द हुन्छ। र हामीले सकेसम्म विमानस्थलको एफिसियन्सी, यसको सेफ्टी, यसको क्षमतालाई सबैलाई मध्यनजर गरेर यसमा थप उडानहरू थप्नेछौँ। यसले गर्दाखेरि हाम्रो उडान सङ्ख्यामा वृद्धि हुनेछ, प्यासेन्जर सङ्ख्यामा वृद्धि हुनेछ र स्वभावतः यसले प्यासेन्जरलाई टिकटको मूल्यमादेखि लिएर उहाँहरूलाई आफ्नो उडान समयको पनि सहजता उपलब्ध हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। र यो थपिएको समयले गर्दाखेरि कतै भैरहवामा अहिले भइरहेका उडानहरू नहुने हो कि भन्ने मान्छेमा एउटा जिज्ञासा रहन सक्छ। तर यो थपिएको समयमा हामीले यसरी फ्लाइटहरू थप्नेछौँ कि जसले भैरहवा विमानस्थलमा अहिले भइरहेको उडानलाई पनि यसले के नगरोस् भन्ने चाहिँ कटौती नगरोस्। जस्तो भैरहवामा उडान गरेको खण्डमा थपिएको समय उडान पाउन सक्ने एउटा कुनै सिद्धान्त हामी प्रयोग गर्नेछौँ। त्यस कारणले यो भैरहवावासीलाई र चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई म के भन्न चाहन्छु भने यो 2 घन्टा थपेको कारणले गर्दाखेरि भैरहवामा अहिले गइरहेका उडानहरू प्रभावित नहुने गरी फ्लाइटलाई पर्मिसन दिने काम हुन्छ।